नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म उपस्थित भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। त सदाको जस्तै केही न केही भिडियो लिएर आज पनि प्रस्तुत भइसकेको छु र आजको विषय रहेको छ अत्यन्तै महत्त्वपूर्ण, एउटा अत्यन्तै जिज्ञासुहरूले राखेको आग्रह अथवा अनुरोध भनौँ र विशेष गरेर मेरो परम मित्रले एकजना सब्सक्राइबर मित्र हुनुहुन्छ र धेरैजना मित्रहरूको आग्रह पनि धेरै पटक भइरहेको थियो यो विषयको बारेमा। आज म तपाईहरूलाई एउटा, किनकि आज म कुनै सपना फल लिएर आएको छैन, विशेष गरेर भन्नुपर्दा कुनै पनि राशिफल पनि होइन, यो चामलबाट आखत हेर्ने तरिका अत्यन्तै सजिलो तरिका। यो परापूर्वकालदेखि नै हाम्रा गाउँघरमा बुढा बुजुर्गहरूले अथवा ती पहिलेका पूर्व महान ऋषिमुनि समानका ती ज्ञानीहरूले हामीलाई दिएर गएको एउटा चिनो, एउटा निशानी, एउटा संस्कार, एउटा शास्त्र सम्मतको कुरा। किनकि आज म तपाईँहरूलाई कुनै हावाको तालमा कुनै बनावटी कहानी पनि गरेको छैन, हजुरले हेर्न सक्नुहुन्छ। यो ज्योतिष सर्वसङ्ग्रह नामक पुस्तकबाट साभार गरेको छु। यस पुस्तकको 120 नम्बर पेजमा यहाँ यो हिन्दीको किताब छ, हिन्दीमा अथवा जौ देख्न भनिएको छ, तर यहाँ ठाउँ ठाउँ आफ्नो आफ्नो परम्परा स्थिति ठाउँ अनुसार कहीँ जौ भनिन्छ, कहीँ चामल। किनकि हाम्रो गाउँमा नेपालमा धेरै जसो चामलै बढी प्रयोग हुने हुँदाखेरि चामलबाट आखत हेर्ने भनेर तपाईँलाई मैले यसको नाम टपिक दिएको छु। र धेरै जसो कहीँ अक्षता हेर्नु भनिन्छ, कहीँ के भनिन्छ, तर यहाँ धेरै लामो विषय नगरिकन संक्षिप्तमा म तपाईँलाई चामलबाट आखत हेर्ने बारेमा यहाँ 6वटा श्लोकहरू पनि छन्, किनकि संस्कृतमा प्रमाणसहित श्लोकहरू पनि छन् र म तपाईँलाई मैले प्रत्यक्ष यहाँ लेखेर राखेको पनि छु। श्लोकहरू यहाँ जुन किताबमा जस्तो छ त्यस्तै पनि तपाईँलाई यहाँ सारेर राखिदिएको छु। अनि म तपाईँलाई बिस्तारै पढेर पनि सुनाउने छु। र विशेष गरेर यहाँ धेरै भूमिका नबाँधिकन, किनकि एक लग्नदेखि लिएर 12वटै लग्नसम्म, तपाईँको मेषदेखि लिएर 12वटै मिनसम्म लग्नका यहाँ कुराहरू आउँछन्। कसरी लग्न निकाल्ने, कसरी कुन लग्न आउँदाखेरि कस्तो किसिमको फलादेश गर्ने, यो सम्पूर्ण जानकारी तपाईँले यदि ज्योतिषको कुनै ज्ञान छैन भने पनि या कुनै अन्य कुनै विधान तपाईँलाई थाहा छैन भने पनि आजको यो भिडियो हेरेर तपाईँले यदि एकपटकमा सम्झिनु भएन भने पटक पटक यो भिडियो हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर राखेर हेरिरहन सक्नुहुन्छ, या कुनै जान्ने बुझ्ने कुनै गुरुहरूसँग लगेर तपाईँ देखाउन पनि सक्नुहुन्छ। अथवा त्यति गर्दा पनि बुझ्नु भएन भने पनि वाट्सएप नम्बरमा आएर तपाईँले वाट्सएप अथवा मेसेन्जरमा आएर पनि तपाईँले मलाई स्पेसल सोध्न अथवा यसको जिज्ञासा राख्न सक्नुहुन्छ, सिक्न सक्नुहुनेछ। तर त्योभन्दा पहिला यदि हजुरहरूलाई कहीँ पनि कुनै पनि अवस्थामा यदि अप्ठ्यारो परेको अवस्थामा, किनकि आजको युगमा यी कुराहरू सबै कतिपयलाई विश्वास लाग्ला, कतिपयलाई नलाग्ला, तर जसलाई विश्वास लाग्छ र जसले धेरै आग्रह गरेर मलाई यो भिडियो बनाउनु पठाइरहनु भएको थियो, किनकि योभन्दा पहिला पनि मैले एउटा भिडियो बनाइसकेको छु। हुन त दुईवटा भिडियो बनाइसकेको छु, एउटा चामलबाट आखत हेर्ने र अर्को प्रश्न लग्नबाट निकाल्ने, दुईवटै छन्। र यसमा मैले तपाईँलाई पहिलो यो प्र्याक्टिकल तरिकाले बताउने छु आज, किनकि यो थालीमा मैले अलिकति चामल पनि लिएर उपस्थित भएको छु, किनकि हजुरलाई मैले यहाँ देखाउने पनि छु। पहिलोमा मैले अडियोमा मात्र गराएको थिएँ भने कतिपय दर्शकहरूलाई बुझ्न अलिकति कठिन भएको कुरा गर्नुभएको थियो, त्यसैले आज मैले यो प्र्याक्टिकल रूपमा तपाईँलाई देखाउँदैछु। यसमा तपाईँलाई विशेष के हुन्छ भने कुनै पनि व्यक्ति अथवा कुनै पनि तपाईँलाई जुन समस्या लिएर तपाईँकोमा आउनुहुन्छ, बालक वृद्ध कसैको लागि पनि होस्, तपाईँ कस्तो अवस्थामा कुनै पनि ठाउँमा हुनुहुन्छ भने जसको पनि घरमा चामल जौ अथवा कुनै पनि मास या कुनै पनि यस्ता कुरा जसको घरमा हुन्छ, विशेष गरेर चामल नहुने त्यो कुरै भएन, किनकि चलन चल्तीमा धेरै चामललाई नै लिएको छ, तर यसमा सङ्ख्याको रूपमा लिनु तपाईँले जेलाई पनि लिन सक्नुहुन्छ, यसमा कुनै दुईमत छैन। र यहाँ मैले तपाईँलाई त्यति धेरै झाला निकालेको छैन, धेरै देखावटी गरेको छैन, किन सजावट गरेको छैन, किनकि मात्र आज मैले तपाईँलाई प्र्याक्टिकल गरेर बुझाउने मात्र प्रयास गर्दैछु। यहाँ मैले थोरै चामल लिएर आएको छु, कसै कुनै दर्शकले कसैले एक मनै ल्याउनु होला, कसैले धेरै ल्याउनु होला, कसैले एक मुठी दुई मुठी जति ल्याउनुहुन्छ। खास नियममा यहाँ के भनिएको छ भन्दा विशेष गरेर जो कोही पनि तपाईँसँग आखत हेर्ने तरिकाले आखत लिएर आउनुहुन्छ अथवा आखत एकैछिन तपाईँले आखतै भन्न सकिन्छ। यसको लागि आखतलाई तपाईँले राम्रोसँग आफ्ना इष्टदेवता, तपाईँ अगाडि आफ्नो इष्टदेवतालाई कुनै फोटो, मूर्ति, कुनै थान या कुनै तपाईँको विशेष स्थान बनाउनु भएको छ भने त आफ्नो परम विशेष स्थानमा कतिपयले त आसन सिद्ध गरेर पनि बस्नुभएको हुनसक्छ। आसन सिद्धि गर्नुभएको छ भने त्यो आसनमा बस्नुहोला, या कुनै पनि तरिकाले तपाईँले शुद्ध रूपमा हातखुट्टा मुख धोएर अथवा बिहानको स्नानको समय गरेको पाठ गरेको सन्ध्या विधि गरेको अवस्था छ भने सकभर यो बिहानको समयमा पनि अत्यन्तै राम्रो हुन्छ। नत्र जति बेला जस्तो अवस्थामा तपाईँलाई आवश्यकता पर्छ त्यति बेला नै तपाईँलाई पवित्र रूपमा हातमुख धोएर कसै कुनै तरिकाले पूर्व अथवा उत्तर पनि तपाईँले फर्केर बस्न सक्नुहुन्छ यदि मिल्दो अवस्था छ भने। नत्र तपाईँको मन्दिर अथवा तपाईँको जुन स्थान बसाइ जस्तो किसिमले तपाईँले निर्माण त्यहाँ थापना गर्नुभएको छ त्यही अवस्था अनुसार तपाईँ बस्न सक्नुहुनेछ।
र जुन तपाईँका यजमानहरूले लिएर आएको अथवा तपाईँको समस्या तपाईँको अगाडि जसले समस्या लिएर आउनुभएको छ उहाँहरूबाट जुन प्राप्त तपाईँलाई चामल, दक्षिणा, फल जे जति छ त्यसमा धुपबत्ती अगरबत्ती केही छ भने त्यसलाई अगरबत्ती जलाएर पनि अगाडि राख्न सक्नुहुनेछ। र तपाईँले उहाँहरूलाई यसरी आखत छुवाउन सक्नुहुन्छ। यसरी हाम्रो गाउँघरमा यसरी यसरी आखत हेरिन्छ, कसैले एउटा हातले गर्छन् तर दुईवटा हातले गरेको राम्रो हुन्छ। यसरी आखतहरू तपाईँले यसरी यसरी आखत छुवाउनु पठाउनु होला। र तपाईँले आफूले जानेको विधिअनुसार लौ परमेश्वर हजुरको जो जे लागेको छ दुधको दुध पानीको पानी आखतमा सरेर बस, दुधको दुध भाउसमानको होस्, यस्तो यस्तो अनेक प्रकारको हुन्छ। मलाई त्यति धेरै फलाक्न आउँदैन, तर तपाईँहरूलाई यदि गरिरहने कुनै पनि लामादामी गर्नु भने तन्त्र मन्त्र जानेका तान्त्रिकहरू यस्ता कुनै पनि गुरुहरूमा धेरै किसिमका फलाक्ने शैली तरिकाहरू आफ्नो आफ्नो हुन सक्छन्। तपाईँले आफ्नो तरिकाले कुनै पनि माध्यमबाट जुन मनुवालाई जुन किसिमको जुन समस्या लिएर आएको व्यक्ति छ त्यसलाई यो जे दोष लागेको छ, हे आफ्नो कुल देवता इष्ट देवता, तपाईँले आफ्नो अनेक प्रकारका देवी देवताहरूलाई सबैले आफ्नो भाकल गर्न सक्नुहुन्छ, सम्झन सक्नुहुन्छ। देवी देवतालीहरू तपाईँको इष्ट देवता, ग्राम देवता, स्थान देवता, अनेक प्रकारका देवी देवताहरूको तपाईँले नाम लिएर उनीहरूले आँखा छुवाएर सबै कुरा फलाकेर भागेर जे जे लागेको छ परमेश्वर यही आखातमा देखिएर बस, यसैमा खोटिएर बस, त्यहाँदेखि किनकि भाउ समानको होस्, जिउ समानको होइन, भाउ समानको होस्, जे जस्तो समस्या छ त्यो तपाईँले यहाँ खोटिएर देखिएर बस, त्यो भाउ पाउँछस् भनेर अनेक प्रकारको उनीहरूलाई बाचा प्रतिबद्धता दिलाएर कुनै पनि प्रकारबाट तपाईँले धुपबत्ती बालेर या सानो तपाईँले सानो पूजा अथवा जे पनि गर्न सक्नुहुन्छ त्यसमा भूमिकाहरू यसरी तपाईँले उहाँलाई आँखा छुवाइसकेपछि शिरमा राखेर त्यहाँपट्टि घुमाएर यताउता गरेर तपाईँले आफ्नो खेलो जे जान्नु भएको छ त्यो गर्नुहोला। र त्यसपछि तपाईँले चामललाई यसरी हातमा, हुन त वास्तवमा किताबमा के भनेको छ भने जति टोटल चामल उहाँले ल्याउनु भएको छ त्यो पुरा चामललाई 12 12को दरले तपाईँले अनेकौँ प्रकारको थुप्रा लगाएर 12 12 12 गर्दै गर्दै जोड्दै जोड्दै जाने हो, या 12 12 निकाल्दै अर्को थालमा राख्दै 12 12 निकाल्दै अर्को थालमा राख्दै गरेर लास्टमा तपाईँको जति बच्छ 12 भन्दा मुन्तिर 1देखि तपाईँको 1 2 गरेर तपाईँको 9 10 11 12वटैसम्म बच्छ भने त्यसलाई 12वटै मान्न सकिन्छ, 12 शेष लिन सकिन्छ। किनकि एक शेषबाट तपाईँको 12 शेषसम्मको यहाँ फलादेश छ। जुन एक भनेको मेष राशि हो, मेष लग्न हो, यहाँ लग्न निकाल्ने तरिका हो यो भनेको प्रकारले। किनकि यो ज्योतिषी नजानेको वास्तवमा लग्न निकाल्ने त ज्योतिषी तरिकाले या प्रश्न लग्न कुण्डलीको हिसाबमा जाने हो भने हिसाब किताब गरेर हामीले छुट्टै जति बेलाको हो त्यति बेलाको प्रश्न लग्न कुण्डली निकाल्नुपर्ने हुन्छ। तर आज त्यो हिसाब गरेर निकाल्ने ज्योतिषीय सिद्धान्तमा नगरेर एउटा आखत हेर्ने तरिकामा, सरल सिद्धान्त तरिकामा एउटा भगवानको भरोसा गरेर भगवानप्रति आस्था राख्दै जुन समयमा तपाईँले कोही मान्छे आउँछ त्यही समयलाई एउटा आधार मानेर भगवानलाई इष्ट देवता मानेर जे जे लागेको छ यसैमा देखिने पशु वाक्य भने जस्तै एउटा भगवान शरणमा यो गर्ने तरिका हो। र यसलाई किनकि सबै निकाल्दा कतिपयले एक मानव चाहिँ ल्याउन सक्नुहुन्छ या थालैभरि ल्याउन सक्नुहुन्छ या 2-3 मुठी छ भने पनि 250-300 ग्राम आधा किलोसम्मको चामल भयो भने त्यो सम्पूर्ण तपाईँलाई गिन्ती गर्न बहुत टाइम लाग्न सक्छ, बहुत मिहिनेत लाग्न सक्छ। त्यसको विकल्पको रूपमा तपाईँले त्यसो गर्न नभ्याउन सक्नुहुन्छ अथवा बढी लामो समय बढी झन्झटिलो हुन सक्ने हुँदा तपाईँले यसरी साइली औँला र माझी औँलाको र बुढी औँलाको माध्यमबाट भगवान्लाई इष्टदेवलाई सम्झेर परमेश्वर हे भगवान् इष्टदेवता आफ्ना कुलगुरु इष्टदेवता जो हुनुहुन्छ उहाँलाई सम्झे तपाईँले ल जे जे लागेको छ यो मनुवालाई यसरी आफ्नो तरिकाले देख्नुहोस् भने यसरी मैले तपाईँलाई निकालेको छु। यसरी हातमा लिनु लागि यसरी यसरी मैले निकालेँ। यसरी यहाँ अब मैले यहाँ गन्दैछु कतिवटा आयो भनेर। तपाईँले यहाँ चामल देखाउन सायद भिडियो टाढाबाट सुटिङ भइरहेको छ, चामल यहाँ नदेखिन सक्छ, तर तपाईँले अवश्य पनि बुझ्न सक्नु भएकै छ होला। यदि बुझ्नु भएको छैन भने पनि म तपाईँलाई पछि पनि बुझाउन सक्नेछु वाट्सएपमा। यहाँ मैले चामल गन्दैछु कतिवटा आयो हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। एकपटकमा यहाँ 20वटा आएको छ। तपाईँलाई मैले यहाँ लेखेर पनि राख्न सक्छु, तपाईँले कोही बिर्सनु भयो भने, किनकि यहाँ तपाईँलाई यहाँ 20 आयो एकचोटिमा। पहिलो पटकमा 3 पटक यो निकाल्ने हो, 3 पटकसम्म तपाईँले यहाँ चामल निकाल्न सक्नुहुन्छ। पहिलो पटकमा 20 आयो, अब दोस्रो पटकमा मैले फेरि निकाल्दैछु। चामल निकाल्दा तपाईँले राम्रो नकाटिएका सग्ला चामल गर्नु होला, किनकि कुनै पनि काटिएको कुनै पनि खण्डित भएको चामल छ भने त्यसलाई गिन्ती हुँदैन। 1 2 3 4 5 6 7 8 9 10 11 12, अहिले 12 आएको छ दोस्रो पटकमा। अब यहाँ तपाईँलाई मैले यहाँ 12 लेख्नेछु। हामीले यहाँ पछि लास्टमा जोड्न सकिन्छ या सम्झन सकिन्छ, तपाईँले आफै तरिकाले सम्झन पनि सक्नुहुन्छ। अब तेस्रो पटक दोस दुई एक पटक दुई पटक तिन पटक निकाल्ने हो। 3 पटकमा म यहाँ निकाल्दैछु, कति आयो हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अहिले त्यो तेस्रो पटकमा पनि 20 आयो। अब यहाँ तपाईँको 20 आयो भनेपछि पहिलो पटकमा 20, दोस्रो पटकमा 12 दाना आयो चामलको, तेस्रो पटकमा पनि 20 आयो भनेपछि 20 दुना 40 र 12 52, तपाईँको यहाँ 52 आयो।
52 भनेको तपाईँको यहाँ अब 52 टोटल सङ्ख्या तपाईँको टोटल चामल 12 52वटा दाना आयो। यहाँ कसैले जोडीको रूपमा पनि गर्न सक्नुहुन्छ, तर जोडी गर्ने हो भने फेरि 24ले भाग गर्नुपर्ने हुन्छ। तर यहाँ 12 अब 52 तपाईँले यहाँ 12ले भाग गर्न सक्नुहुन्छ। 12ले यहाँ 36 12 चौको 48 हुन्छ, 12 चौको 48 हुन्छ भने यहाँ तपाईँको 48 घटाउँदाखेरि तपाईँको कति हुनुभयो 48 49 50 51 52 4 शेष र तपाईँको यहाँ 4 शेष। यो 4 शेष भनेको तपाईँको कर्क लग्न हो। तपाईँको यहाँ मलाई अलिकति लेख्न अलिकति अप्ठ्यारो भएको छ, म छर्कै बसेको छु अलिकति। कर्क लग्नको अब तपाईँलाई मैले फल बताउने छु। यहाँ कर्क लग्न आएको छ 4 शेषमा, किनकि यो 4 शेष हो, हजुरले बुझ्न सक्नुहुन्छ। अब यो 4 शेषमा तपाईँलाई यहाँ के बताइयो भन्दा थाललाई मैले यता बाहिर सारेँ। अब तपाईँहरूलाई विशेष गरेर यहाँ किनकि पहिलो तपाईँले यसरी एकपटक निकाल्ने गर्ने, फेरि दोस्रो पटक निकाल्ने गर्ने, टोटल 3 पट्टिको सङ्ख्या तपाईँले जोड्नुपर्ने हुन्छ। र 3 पटकमा जति चामल आउँछ त्यसमा टोटल सङ्ख्या जति पुग्यो त्यसमा मैले 12ले भाग गरेँ। यहाँ 52 सङ्ख्या आएको थियो, 12 चौको 48 गरेर तपाईँको 52मा 48 घटाउँदाखेरि 4 आयो। अघिल्लो श्लोकमा मैले यसरी भाग गरेर डाइरेक्ट शेष घटाएको थिएँ, कतिपयले घटाउने भन्ने कुरा बुझ्नु भएछ, त्यसमा तपाईँले गलत फहमी नगर्नुहोला, किनकि त्यो भिडियोबाट कसैलाई भ्रम छ भने यो भिडियो भाग यो तपाईँले भाग यसलाई 3 मान्न पनि सक्नुहुन्छ। भाग 3मा तपाईँले आर्य बुझ्दै गर्दाखेरि जब यहाँ 4 शेष आएको छ, 4 शेषमा यहाँ के बताइयो त भन्दा हजुरले यहाँ दुई प्रकारले यसलाई बुझ्न सक्नुहुनेछ। किनकि पहिलो त सिधा तपाईँले संस्कृत पढ्न सक्नुहुन्छ, संस्कृत जान्नुभएको छ अथवा सामान्य तपाईँले बेसिक अथवा राम्रै तरिकाले तपाईँ यदि ज्योतिषी हुनुहुन्छ, ज्योतिष जानिसक्नु भएको छ भने त पहिलो कुरा त यो सबै कुरा विधान तपाईँले जानिसक्नु भएकै पनि छ होला, ज्योतिषशास्त्र पढेकोले यो पनि पढ्नुभयो होला। अथवा अन्य अन्य तपाईँले कुण्डली फलादेश पढ्नुभयो तर यो आखत हेर्ने बारेमा पढ्नुभएको छैन भने पनि उहाँहरूले पनि हेर्न सक्नुहुनेछ। यो किनकि श्लोक सहित मैले प्रमाणसहित यहाँ उपस्थित भएको छु। र यदि कसैले संस्कृत जान्नु भएन अथवा श्लोक अथवा लग्न अनुसार अलिकति झन्झटिलो मान्नुभयो भने तपाईँले पछि सबै संस्कृत घोक्न यताउता गर्न दुःख मान्नुभयो भने तपाईँले आफ्नो कपीमा नोट गरेर भाग तपाईँले शेष 1 देखि लिएर शेष 1 2 3 4 गर्दै गर्दै यसरी पनि तपाईँले लिन सकिन्छ। शेष अनुसार म तपाईँलाई बताउने छु। पहिलो एक शेषमा पितृदोष, दुई शेषमा आकाश देवी दोष, तीन शेषमा महामाया, चारमा साकिनी, पाँचमा प्रेत दोष, तपाईँको 6 शेषमा गृह दोष, गृह दोष भन्नाले कुनै पनि तपाईँको ग्रह दोष को बारेमा नवग्रह मन्न ग्रहको पूजा आज यताउता लगाउनु पर्ने हुन्छ ग्रह दोषमा। 7 शेष आयो भने क्षेत्रपाल दोष। यिनी दोषमा पनि कुन कुन दोषमा के के हुन्छ त भन्ने कुरा पनि तपाईँलाई व्याख्या गर्ने नै छु। 8 शेषमा नाग दोष भने 9 शेषमा देह दोष भनिएको छ, जुन शारीरिक कष्ट देह पीडा भनेर। र त्यस्तै गरेर 10 शेषमा चण्डिका देवीको दोष, 11औं शेषमा प्रेत दोष, र विशेष गरेर 12औं शेषमा चान्नाकिनी दोष। चान्नाकिनीको रूपमा तपाईँले कुनै योगिनीहरूलाई पनि कुनै धेरै देवीका चाहिँ गणहरू हुन्छन्, ती विशेष गणहरूलाई तपाईँले मान्न सक्नुहुन्छ। र यो ज्योतिष सर्वसङ्ग्रहबाट साभार मैले गरिरहेको छु, यो कुनै हावाको तालमा कुरा गरिरहेको छैन। र विशेष गरेर अब तपाईँलाई मैले यहाँ श्लोक यहाँबाट मलाई पर पढ्न अलिकति दुःख पनि हुनसक्छ, यहाँबाट म तपाईँलाई यिनै श्लोकहरू तपाईँलाई मैले एक श्लोक दुई श्लोक गरेर तपाईँले यसमा हेर्न सक्नुहुन्छ। यदि यसमा बुझ्नु भएन भने हजुरहरूलाई मैले वाट्सएपमा यसको क्लियर फोटो पनि पठाइदिन सक्नेछु, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। मैले किताबद्वारा म तपाईँलाई पढाइ सुनाउनेछु। के भनेको छ भन्दा पहिलो श्लोकमा पितृदोषो भवेन मेषे क्षुधा हानिर विवरणता गरे। पितृदोषो भवेन मेषे, यदि मेष लग्न भनेको तपाईँलाई जुन यस एक शेष बताइरहेको थिएँ मैले, एक शेष भनेको मेष लग्न पहिलो राशि भनेको यो राशि हुन् वास्तवमा पहिलो राशि मेष लग्न यदि तपाईँको आयो भने, किनकि एक शेष बराबर मेष लग्न मानिन्छ। एक शेषमा तपाईँले मेष लग्न मानेर यसलाई पहिलोमा पितृदोष भन्न सक्नुहुन्छ। अब पितृदोष आइसकेपछि तपाईँले पितृको बारेमा कुनै पितृको नाममा तपाईँले के उठाइदिन सक्नुहुन्छ, पेला सेता ध्वजाहरू बाँधिदिन सक्नुहुन्छ फलाकेर। र पितृको मन्त्र, पितृ गायत्री मन्त्र या पितृदोष सम्बन्धी तपाईँले कुनै पनि पितृ सम्बन्धी तपाईँले निवारण गर्न सक्नुहुन्छ। म त्यति धेरै व्याख्यातिर अहिले म लागिनँ, किनकि धेरै बुझाउनलाई तपाईँले फोनमा अलग तरिकाले बुझाउँला, तर यहाँ भिडियोमा धेरै व्याख्या गर्दा पनि भिडियो लामो हुनसक्छ। तर यदि बुद्धिमानीलाई इसारा काफी भनिएको छ, त्यही भएर म तपाईँलाई सङ्केतमा बताउनेछु, किनकि भिडियो पनि त्यति धेरै लामो नहोस् भन्नको निमित्त। पितृदोषो भयो भने मेषे क्षुधा हानिर विवरणता भनेको छ। पितृदोष हुन्छ र त्यस्तो अवस्थामा के हुन्छ त, लक्षण के देखा पर्छ त, कसरी चिन्ने त पितृदोष भनेर भन्दा, किनकि क्षुधा हानिर विवरणता भनौँ, क्षुधा उनको भोक प्यास बन्द हुने, खान मन नलाग्ने, एकदम अपाच्य जस्तो हुने, भित्रभित्र त्यसै ज्यान गले जस्तो हुने, चिडचिडा जस्तो स्वभाव हुने, त्यस्तो खालको तपाईँलाई हुनसक्छ। त्यस्तै गरेर फेरि अब दोस्रो योगमा के भनियो भन्दा वृषि गगन देव्यास्तु जोर दुस्वप्न नेत्र रुक पितृदोषो भवेन मेषे छिदा हानिर्विवर्णता वृषि गगन दिव्यास्तु ज्वर दुस्वप्न नेत्र रुक। वृषि गगन दिव्यास्तु गरे, वृष भनेको हाम्रो दुई अङ्क, दुई शेषमा, दुई शेष भनेको वृष लग्न हो। वृष लग्नमा आकाश देवी दोष भनिएको छ। आकाश देवी दोष जब आउँछ तपाईँलाई भने आकाशमा जुन खेचरा ग्रह भनिएको छ, खेचरी भनेको भ्रमणकालीन ग्रहहरू, आकाशमा देवी देवताहरू हमेसा पवनमा हावामा उडिरहेका हुन्छन्, त्यहाँ धेरै किसिमका देवी देवताहरू हुन्छन्। आकाश देवी दोष भनेर तपाईँले देवीको लागि तपाईँले कुनै न कुनै कुनै शकुनी यस्ता देवीहरूको तपाईँले पूजा लगाउन सक्नुहुन्छ। विशेष गरेर जुन आकाश देवी भनेको छ यसको लागि हल्का बुखार आउन सक्छ, यहाँ ज्वरो, आँखा दुख्ने, टाउको दुख्ने, अत्यन्तै ज्यान चरप्पै अठ्याउने यस्तो खालको त्यस्तो तपाईँको हुनसक्छ। त्यसको लागि तपाईँले कानले नसुन्ने यस्तो खालको, चाहे काम डम्म कान थुन्ने जस्तो यस्तो खालको हुनसक्छ। त्यही भएर तपाईँले आकाश देवीको बारेमा तपाईँले अन्यत्र कहीँ बुझेर आकाश देवीलाई तपाईँले कुनै पनि उपाय गर्न सक्नुहुन्छ। देवीको नाममा तपाईँले कुनै देवीको लागि राता ध्वजाहरू बाँधिदिन सक्नुहुन्छ, देवीको लागि कुनै उठाइदिन सक्नुहुन्छ, या कुनै न कुनै तपाईँको कुनै पनि केही भागका लागि जीवन हुनसक्छ। आफ्नो तरिकाले तपाईँले देवीको लागि कुनै उपाय गर्न सक्नुहुन्छ। र विशेष गरेर अब यहाँ तृतीय भनेको छ। तृतीय श्लोकमा तृतीय शेषलाई के भनियो त भन्दा विशेष गरेर मिथुने महामाया, यहाँ भनेको छ मिथुने महामाया दोषो बेला ज्वरो निल भनौँ। मिथुने च महामाया दोषो बेला ज्वरो निल कर्के च साकिनी दोषो हास्य रोदन मौनता गरे। यदि मिथुन लग्न आइरहेको छ तपाईँको, यदि तीन शेष आएको छ भने मिथुन लग्न मानिन्छ र मिथुन लग्नमा पनि महामाया भनेको छ। महामाया भन्ने बित्तिकै यो पनि देवीकै क्याटेगोरीमा पर्छ। आदिशक्ति महामाया जगत जननी महामायामा तपाईँलाई दिमागमा एकदम मन उराठी हुने, मन एकोहोरिने, कसैलाई पनि विश्वास नलाग्ने या हरेक प्रकारको तपाईँलाई मन एकदम त्यस्तो खालको विशेष खालको किसिमको तपाईँलाई यहाँ हुन्छ। महामायाको दोषमा पनि अत्यन्तै भ्रमित जस्तो खालको, कहाँ जाने, के गर्ने, के सही हो के गलत हो, तपाईँको दिमागै उडिरहेको हुन्छ, दिमागले कामै गरेको हुँदैन, एकोहोरीको हुन्छ तपाईँको दिमाग। त्यस्तो अवस्थामा तपाईँले महामायाको दोष उतार्नुपर्ने हुन्छ। यसको लागि तपाईँले देवीको पूजा, कन्या पूजन या कुनै पनि तपाईँले चण्डी पाठ यताउता केही गराउन सक्नुहुन्छ देवीको लागि। त्यस्तै गरेर अब चारौँ शेषमा के भन्नु, कर्कलाई कर्के च साकिनी दोषो हास्य रोदन मौनता गरे। कर्क भनेको चार शेष, चार शेष तपाईँ यसरी बुझ्दा पनि हुन्छ अङ्कमा, नत्र कर्क लग्न भनेर तपाईँले बुझ्नुभयो भने कर्के च साकिनी दोषो हास्य रोदन मौनता गरे, हाँस्ने रुने मौन हुने गरे। उत्तिखेर गुम्म टोलाएर बसेको छ, एक्लै हाँसेको छ, एक्लै रोएको छ, हास्य रोदन मौनता गरे। उत्तिखेर चुप्प लगाएर बस्ने, उत्तिखेर एकदम कल गर्ने, उत्तिखेर रिसिने, उत्तिखेर चिडचिड खालको स्वभाव हुने, उत्तिखेर हाँस्ने, एक्लै रुने, एक्लै हाँस्ने, आफै नाच्ने, आफै रमाउने, आफै बौलाउने जस्तो गरेर एउटा पागल जस्तोपन जस्तो त्यस्तो खालको व्यवहार तपाईँ जब गर्नुहुन्छ भने त्यसलाई कर्क लग्न अथवा चार शेषमा भनेको छ। चार शेषमा साकिनी दोष भन्नु, कुनै पनि डाकिनी साकिनीहरू, भूत प्रेतहरू, हावामा यस्तो वायु डुलुवा कुनै पनि यस्ता खालका लागेका हुन सक्छन्। त्यसमा पनि बोक्सी सौसी भूत प्रेत तपाईँ जे पनि हुन सक्नुहुन्छ। साकिनी दोषले एउटा बोक्सीको रूपमा कुनै चान्डाली चुडैल यस्ता खालका निधेनीहरू, यस्ता हरेक प्रकारका जे पनि जति छन् यी नकारात्मक ऊर्जाहरू, यिनको दोष तपाईँलाई मानिन्छ कर्क लग्नमा। किनकि कर्क लग्न जलीय जलसित सम्बन्धित पनि कुनै त्यस्ता जलका देवताहरू पनि हुन सक्छन् यहाँ। र त्यस्तै गरेर अब सिंहे जले प्रेत दोषो दिवासीते ज्वरो रुचि ग्रह दोषस्य कन्यायाम क्रोधालस्य रुचिर्व्यथा भनौँ। किनकि सिंहे जले प्रेत दोष अरे सिंह लग्नमा भनेको पाँच शेषमा प्रेत दोष, जलका प्रेतहरू कुनै जलमा डुबेर मरेका, कुनै पनि स्त्री जन्ने खालका या पुरुष जन्ने खालका कुनै पनि यदि जलमा डुबेर अकालमा मरेर बितेका प्रेतहरू, मुक्ति हुन नपाएका, वायुमा हावामा डुल्ने खालका यस्ता प्रेतहरू, प्रेतनीहरू यस्ता खालको कुनै पनि यस्ता किसिमको यहाँ दोष आउन सक्छ। दिउँसैमा दिवासित ज्वरो रुचि, त्यसमा पनि एउटा ज्वरो अरुचि, एकदम पागलपन यस्तो खालको गराइदिन्छ। प्रेत दोषले पनि मान्छेलाई एकदम मूर्छा पारिदिन सक्छ। र ग्रह दोषस्य कन्यायाम क्रोधालस्य रुचिर्व्यथा गरे। यदि अब 6 अङ्क आएको छ वा तपाईँको 6 शेष बचेको छ भने अवश्य पनि ग्रह दोष भनौँ। यसमा कुनै देवी देवताको दोष हुँदैन, कुनै भक्ति बोक्सी भूत प्रेत बरी मसान डाकिनी साकिनी यस्ता केही लागेका हुँदैनन्। तपाईँको आफ्नै जन्म कुण्डली आफ्नै ग्रह जनित दोषहरू हुन सक्छन्। यहाँ कुनै पनि प्रकारका कुण्डली अनुसारको तपाईँको दोष लाग्न सक्छ। यहाँ कुनै पनि प्रकारका कालसर्प दोषहरू, ग्रह दोषहरू, कुनै नराम्रा अशुभ ग्रह, भ्रामरी सङ्कट, यस्ता शनि राहु केतु, यिनी कुनै पनि प्रकारका कुण्डलीमा बनेका योग अनुसार तपाईँलाई ग्रह दोष हुन सक्छ। यसमा तपाईँले ग्रहको शान्ति गरिदिन सक्नुहुन्छ। घरमा ग्रह शान्ति, स्वास्थ्य शान्ति केही पण्डितद्वारा तपाईँले ग्रह कटाइदिन सक्नुहुन्छ। यसको लागि जुन यसमा कन्या लग्न भनेको छ, कन्या लग्नमा तपाईँको क्रोध आउने, आलस्य आउने, अरुचि हुने, यस्तो कुनै यस्तो अचम्म अचम्मको व्यथाहरू हुने, नाटकीयपन जस्तो गराउने हुन्छ कन्या लग्नमा 6 शेषमा। भने अब क्षेत्रपाल भव दोष तुले सन्तान पीडनम भनियो।
क्षेत्रपाल भवो दोष स्थूले सन्तान पीडनम अरे। सन्तान पीडन अब सातमा क्षेत्रपाल दोष। क्षेत्र भनेका हुन त कतिपय अब तपाईँको रुद्रयामन तन्त्रमा हेर्ने हो भने क्षेत्रपाललाई स्वयं पार्वतीका रक्षक, क्षेत्रका रक्षक, पाले, एउटा पाल भनेको हरेक क्षेत्रपाल, क्षेत्र भनेको भूमि, पाल, पाले भनेको पालक, पाल एउटा पाले भनेको एउटा चौकीदार जस्तो, एक प्रकारले माताको चौकीदार पनि भनिएको छ कहीँ कहीँ। तर यसलाई गहिरो रूपमा मैले धेरै खोजी गरेँ क्षेत्रपालको बारेमा। क्षेत्रपालको धेरै खोजी गर्दै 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 जाँदाखेरि कहीँ अब स्वयं शिवको अवतार, शिवको रूप भनियो, तर धेरै ठाउँमा मैले भैरवको कुनै न कुनै विशेष एउटा किसिमको भैरव मध्येको एउटा क्याटेगोरी मैले फेला पारेँ। हुन त शिवजीकै सबै अंश हुन् भैरव भनेकाहरू, विशेष किसिमको एउटा क्षेत्रको रक्षा गर्ने जुन भैरव हुनुहुन्छ, भैरव भनेर तपाईँले नबुझ्नु होला, कसैलाई विश्वास नलाग्ला, तर तपाईँले गहिरो अनुसन्धान गर्नुभयो कहीँ गुगलमा भने पाउनुहुनेछ। तर यहाँ तपाईँले क्षेत्रपाल भन्दा क्षेत्रका देवता जुन जुन ठाउँ, किनकि यो क्षेत्र नभएको त पृथ्वीमा कुनै ठाउँै छैन, जुन जुन ठाउँमा आफ्नो स्थानीय देवता तपाईँको अब आसपासका कुनै पनि त्यहाँ पुज्ने गरेको कुनै तपाईँको खेतमा या थानहरू बनाएर पुज्ने गरेको कुनै पनि त्यस्तो तपाईँको क्षेत्रका देवी देवता हुनुहुन्छ भने आफ्नो स्थानीय देवी देवता भने तपाईँले बुझ्न सक्नुहुन्छ। ग्राम देवता भने तपाईँले बुझ्न सक्नुहुन्छ। ग्राम देवताको दोष छ, सन्तानलाई कष्ट हुन सक्छ, तपाईँका छोराछोरी बिरामी हुन सक्छन्, बच्चा बच्ची यदि भैँसी डिया डाँगर पाल्नुभएको छ भने बाछा बाछी यस्ता केहीहरू यस्ता पनि बिरामी हुन सक्छन्। कुनै फर्महरू खोल्नु भएको छ भने त्यसमा फर्महरू सम्बन्धी समस्या या आफ्नै स्वयंलाई या स्वयंकै सन्तान सम्बन्धी विशेष कष्ट पीडा हुन्छ भनिएको छ। क्षेत्रपाल दोषलाई, क्षेत्रपालको लागि तपाईँले एउटा चौमुखा बत्ती दियो पाला केही बनाएर त्यसमा चारपट्टि चार ठाउँमा चारपट्टि एउटा पालामा यतापट्टि र यतापट्टि यता पल्लो जस्तो बनाएर तपाईँले चारैतिर तपाईँले बत्ती बनाएर बत्ती बालिदिएर त्यसमा तपाईँले मास, दही, चामल, केही न केही तपाईँले हल्का बेसार, कुनै कालो एउटा कपडा, कुनै चक्कु, एउटा सानो सिक्का केही राखेर तपाईँले भगवान्लाई त्यो भोगो क्षेत्रपाल हुन्छ भने तपाईँले ग्रहको पूजामा तपाईँले जहाँ तपाईँले क्षेत्रपालको दोष जुन आयुकर्ता, पुष्टिकर्ता, क्षमकर्ता, तुष्टिकर्ता, क्षेत्रपाल देवता वरदो भव, प्रसन्न वरदो भव भनेर जुन तपाईँले पण्डितहरूले भनेको सुनिरहनु भएकै छ होला। हरेक पूजाको अन्तिममा प्रायः चाहिँ पूजामा ग्रह शान्तिमा गरिन्छ। त्यस्तै किसिमबाट तपाईँहरूले पनि बत्ती बालेर त्यसरी त्यो जुन बिरामी छन्, जो बच्चा अथवा जो जसलाई बिरामी भइरहेको छ त्यसको मान्छेको तपाईँले टाउकोमा रुमाइदिएर तपाईँले 3 चोटि, 5 चोटि, 7 चोटि, 9 चोटि जति सक्नुहुन्छ त्यो टाउकोमा घुमाइदिएर कतै लगेर तपाईँले दोबाटोमा, चौराहामा कहीँ पनि लगेर तपाईँले राखिदिन सक्नुहुन्छ। या कुनै अन्य तरिकाले तपाईँले क्षेत्रपालको कुनै पनि विधानद्वारा तपाईँले क्षेत्रपालको पूजा गर्न सक्नुहुन्छ, जुन 7 शेषमा क्षेत्रपाल दोष भनियो। अब त्यस्तै गरेर आठौँ शेषमा जुन वृश्चिक लग्न भनिएको छ, वृश्चिके नागदोषश्च ज्वाला देहे कुबुद्धिता चापे देहे भवेद्दोषो ज्वरः शोक शोको दरव्यथा गरे। यदि वृश्चिक लग्नमा नाग दोष भनिएको छ, ज्वालामा एकदम ज्यानलाई एकदम आगाले पोले जस्तो हुने, भतभती ज्यान हुने, मनमा कुबुद्धि आउने, बुद्धिले काम नगर्ने, अत्यन्तै छटपटाहट हुने, यस्तो किसिमको एउटा नागहरूले कुनै चरप्प ज्यान बाँध जस्तो, अरठिया जस्तो, कतै न कतै सुल हाने जस्तो, दुखी जस्तो तपाईँलाई त्यस्तो गराउन सक्छ। किनकि उल्टी आउने जस्तो, मतमता जस्तो, अनेक प्रकारको किसिमका त ज्यानलाई कसिलो भए जस्तो, चरप्पे ज्यान अठिया कहीँ हिँड्ने चल्नै नसकेर थलिएर बसे जस्तो, यस्तो अवस्था हुनसक्छ, जसमा नागदोष भनिएको छ। जुन वृश्चिक लग्न भनिएको छ, आठौँ लग्न वृश्चिक लग्न मानिएको छ। यसमा तपाईँले नागहरूलाई उठाइदिन सक्नुहुन्छ। हुन त वृश्चिक भनेपछि यहाँ दिशा पनि छुट्याउन सकिन्छ। हरेक लग्नको दिशा म तपाईँलाई लास्टमा बताउनेछु सर्कटमा, किनकि वृश्चिकमा चन्द्रमा उत्तर दिशा हुन्छन्। यहाँ हरेक कुराको धेरै व्याख्या गरे भने भिडियो अझै धेरै लामो पनि हुनसक्छ। यसलाई नाग उत्तरपट्टिको नाग तपाईँलाई उठाइदिनु भन्न पनि सकिन्छ। प्रत्येकका दोष छन् यहाँ, किनकि एकमा मेषमा पूर्व दिशा हुन्छ, दुईमा तपाईँको वृषमा दक्षिण दिशा हुन्छ भने मिथुनमा पश्चिम दिशा हुन्छ, कर्कमा तपाईँको उत्तर दिशा हुन्छ भने सिंहमा पूर्वमा हुन्छ, प्रेत दोषमा सिंह 5 शेषमा 6 शेष आएको छ भने तपाईँको दक्षिण, 7 शेषमा तपाईँको पश्चिम भने त्यसै तरिकाले तपाईँको एकबार तपाईँले पूर्व, दक्षिण, पश्चिम, उत्तर, फेरि पूर्व गर्दा तपाईँले क्रमशः पनि लान सक्नुहुन्छ यहाँ ग्रहको चन्द्रमाको दिशा अनुसारले। त्यस्तै गरेर आठौँमा उत्तर दिशापट्टि भयो भने अब 9 शेषमा तपाईँको देह दोष भनिएको छ। यसमा कुनै ग्रह दशा देवी यताउता केही लाग्दैन। तपाईँको आङ्गै व्यथा, कुनै रोग बिमार या तपाईँको वंशाणुगत दोष या कुनै दमको व्यथा या कुनै त्यस्तो खानपिन बिग्रेर केही धेरै थकान गरेर धेरै मिहिनेत काम गरेर या कतै भागदौडी या कुनै पनि कारणद्वारा तपाईँको जुन आफ्नै शारीरिक कष्ट देह पीडा भनिएको छ। यसमा विशेष गरेर 9 लग्न तपाईँको धनु लग्नमा देह पीडा भनिएको छ। यसमा तपाईँले डाक्टरलाई कुनै वैद्यलाई देखाउन सक्नुहुन्छ या आफ्नो केही दिन आराम गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको तपाईँले खानपिनलाई अलिकति बारबुर गरेर केही न केही तपाईँले त्यसमा गर्नुभयो भने भनिएको छ। किनकि चापे देहे भवे दोषो ज्वरो शोको र व्यथा भनौँ, शोको दर व्यथा, शोको व्यथा, उदर व्यथा, अनेक प्रकारका तपाईँको देह पीडा सम्बन्धी हुन सक्छन्। त्यस्तै गरेर अब यहाँ अर्को आयो मकरे चण्डिका दोषो देह भङ्गो जरो निलह।
मलिन प्रेत दोषस्य कुम्भे देहस्य पीडनं मीने चन्नाकिनी दोषो जोर जञ्जाल दर्शनम। मकर, किनकि धनु लग्नमा शोक उदर यताउता भने तपाईँको धनुमा देह दोष भइहाल्यो। अब मकर लग्नमा चण्डिका दोष, गाउँमा तपाईँको कुनै चण्डिका देवीको मन्दिर छ, कुनै चण्डी पूजा भने भनिन्छ, यस्तो गाउँमा जुन देवी देवता तपाईँले आफ्नो भाकल केही यताउता गर्नुभएको छ भने कुनै पनि देवी देवताको मन्दिर, कुनै पनि थानहरू हुन सक्छन्। यस्ता किसिममा तपाईँले आफ्नो चण्डिकाको देवीको पूजा लगाउन सक्नुहुन्छ, कन्या पूजा लगाउन सक्नुहुन्छ। कन्या केटीहरूलाई केही बोलाएर केही मिठो खाना दिएर केही गरेर तपाईँले रातो ध्वजा देवीहरूलाई बाँधिदिएर या चण्डी पाठी गराइदिएर पनि तपाईँले कुनै त्यसरी पनि गर्न सक्नुहुन्छ। अब 11औँमा भनेको 11औँ शेषमा तपाईँको कुम्भ लग्न मानिन्छ। कुम्भ लग्नको लागि विशेष गरेर भन्नुपर्दाखेरि मलिन प्रेत दोषश्च कुम्भीर देहस्य पीडनम भने यसमा पनि मलिन खालको एकदम त्यस्ता प्रेतहरू खालका उदासीन भएर मरेका, घुटन भएर मरेका, पैराल चापिएर मरेका या जहर विष कसैले खुवाएर या कसैले झुक्किया त्यसरी अनारी कुनारी पारेर मारेका, यस्ता मरेका, यस्ता किसिमका प्रेत दोषहरू जुन मुक्त हुन नपाएका, वायुमण्डलमा डुलिरहेका घुमिरहेका, यस्ता गुमसुदा भएर मरेका यस्ता किसिमका प्रेतका दोषहरू तपाईँ यहाँ लाग्न सक्छन्। कुनै पनि यस्ता डाकिनी साकिनी भूत मसान मरी मसान यताउता केही न केही चिहान केही न केही लागेको भने तपाईँले यसमा यसको उपाय गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर अब 12औँ अन्तिम मीन लग्न, मीन लग्नमा के भनेको छ भन्दा मीने चाण्डाकिनी दोषो ज्वरो जरो जन्जाल दर्शनम गरे। जति पनि ज्वरो सम्बन्धी यस्ता शाखा सन्तानहरू छन्, पिनास, रुगा, खोकी, अनेक प्रकारका तपाईँका गलासित सम्बन्धित, निमोनिया सम्बन्धी, टाउको दुख्ने, अत्यन्तै तपाईँलाई गलाएर पचास पुचित्त बनाइदिने हर प्रकारका यस्ता ज्वरोसित सम्बन्धितहरू, दिन कक्रा कुरुक्क दुखेर चल्न हलनचलन बनाइदिने यस्ता किसिमकाहरू हुन सक्छन्। ज्वरोको सञ्जाल यस्ता जन्जाल जति सबैका तपाईँका आउन सक्ने भएको हुँदा र चाण्डाकिनी दोषहरूको कुनै पनि योगिनी दोषहरू, अष्टयोगिनी, सप्तयोगिनी, 64 योगिनी, यस्ता प्रकारका अनेक प्रकारका योगिनीहरू छन्। योगिनी भनेका जुन आदिशक्ति महामायाका गणिकाहरू हुनुहुन्छ, गणिकाका उग्र देवीहरू हुनुहुन्छ यिनीहरू। किनकि सामान्य तपाईँको आराधना स्तुतिले पनि तपाईँलाई कुनै यक्षिणीहरू यस्ता यस्ता किसिमका यहाँ धेरै किसिमका क्षेत्रगतमा यहाँ पर्दछन्। यसमा तपाईँले कुनै पनि प्रकारले योगिनीहरूको पूजा गरेर, योगिनीहरूलाई आह्वान गरेर या देवी देवता आफ्नो तपाईँले भाकल आफ्नो स्थानीय कुनै पनि यस्ताका लागि तपाईँले पुकारेर यसको उपाय गर्न सक्नुहुन्छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दा भिडियो लामो भइसकेको छ होला, किनकि मैले यहाँबाट टाइम हेर्न मिल्दैन, भिडियो पर सुटिङ भइरहेको छ। यहाँ मैले तपाईँले आफूले जानेको बुझेको अनुसारले बताएँ, किनकि अझै पनि तपाईँ कन्फ्युजन हुनुहुन्छ। मेरो यो त थियो श्लोकहरूको फलादेश गर्ने तरिका, श्लोकहरू तपाईँले यदि संस्कृत बुझ्नुहुन्छ, यिनलाई श्लोकलाई तपाईँले याद गर्नुहुन्छ, कण्ठ गर्नुहुन्छ भने सबभन्दा राम्रो हुन्छ। किनकि जहाँ जुन अवस्थामा पनि तपाईँलाई मुखाएर कण्ठ गराउनु पर्ने जरुरी हुन्छ यो, किनकि हरेक ठाउँमा तपाईँले किताब बोकेर हिँड्न सक्नुहुन्न, हरेक ठाउँमा सूत्र भेट्नुहुन्न, हरेक पटक तपाईँले भिडियो हेर्ने भ्याउनुहुन्न। त्यही भएर तपाईँले याद गरेर घोकेर यी मन्त्रहरूलाई, यी चिजहरूलाई अझ सिद्ध गरेर गुरुमुखी भएर तपाईँले गुरुद्वारा कुनै राम्रो दिनमा एउटा कुनै राम्रो मुहुर्त पारेर तपाईँले यसलाई सिक्न अथवा कण्ठ पार्न सक्नुहुन्छ। नित्य तपाईँले यसलाई केही समयसम्म नित्य तपाईँले जबसम्म याद गर्नुहुन्न तबसम्म दिन हेराउनु पर्दैन। तपाईँले लगातार तपाईँले पढेर घोकेर याद गरेर पनि तपाईँले बस्न सक्नुहुन्छ। जुन दिन तपाईँले कसैको लागि यो फलादेश गर्न चाहनुहुन्छ या कसैको लागि उपयोग गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा केही न केही तपाईँले एकचोटि यसको सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गर्नको लागि तपाईँले केही मन्त्रहरू, गुरुमुखी मन्त्रहरू लिएर तपाईँले केही सिद्ध पनि गर्नुपर्छ। यस्तो साधनाहरू तन्त्र साधनातिर आउनुपर्ने हुन्छ अलिकति, या कुनै इष्ट देवता इष्ट सिद्धि केही प्राप्त तपाईँले गर्नुपर्ने हुन्छ, या आफूलाई एउटा त्यस्तो पात्रता तपाईँले निर्माण गर्नुपर्ने हुन्छ। शुद्ध खानपिन, शुद्ध आहार विहार, नित्य सन्ध्या विधान तपाईँले गर्नुपर्ने हुन्छ। त आदरणीय दर्शकवृन्द, मेन मनको तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा 3 पटकसम्म तपाईँले चामल निकाल्ने हो। जति आउँछ यसरी 3 पटक तपाईँले चामल निकाल्ने हो र त्यसमा पहिलो पटक कति सङ्ख्या चामल आए, यसमा काटिएका कुनै पनि यस्ता खण्डित चामललाई लिनु हुँदैन, सिङ्गल एकदमै सङ्ग्ला चामल लिनुपर्ने हुन्छ तपाईँले, सिङ्गल पुरा दाना। र यसमा पहिलो सङ्ख्या, दोस्रो सङ्ख्या, तेस्रो सङ्ख्या 3 पटकमा कति कति चामल आउँछ त्यसलाई 3 पटक जोड्दै जोड्दै सङ्ख्या राख्दै गर्नुहोला, सम्झनुहोला। र टोटल सङ्ख्या जति हुन्छ त्यसलाई 12ले तपाईँले डिभाइड गर्ने, भाग गर्ने, या कुनै घटाउने गर्ने केही होइन। यहाँ 12ले भाग गर्दाखेरि लास्टमा शेष जति बच्छ त्यो शेष अनुसार एक शेषमा मेष लग्न, दुई शेषमा वृष लग्न, त्यसरी मेषदेखि मीनसम्म लग्नको बारेमा यहाँ श्लोक अनुसार व्याख्या गरिएको छ भने यदि हजुरलाई लग्नको तरिका समाजमा आएन, संस्कृत पढ्न आएन, जाँगर लाने त्यो लामो झन्झट खेलो कसले गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 1देखि तपाईँले 12 अङ्कसम्म तपाईँले शेषको आधारले पनि तपाईँले भन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो एउटा चामलबाट आखत हेर्ने सजिलो एउटा तरिका भनेर म तपाईँलाई बनाएँ, आफूले बुझे जाने सके भ्याए अनुसार। किनकि जति हामीले बुझिन्छ त्यो सामान्य आम्ने सामने बसेर बुझाउनमा र यसरी प्राविधिक तरिकामा आएर बुझाउनमा धेरै गाह्रो हुन्छ। यो किनभने यस्ता भिडियोहरू बनाइरहनु भएको छ। जो युट्युबर हुनुहुन्छ उहाँलाई थाहा छ, यति सामान्य जस्तो देखिन्छ अरूले हेर्दाखेरि त यति गर्न पनि कति प्रयास, कति मिहिनेत, कति सङ्घर्ष लागेको छ। यो पक्कै पनि कुनै न कुनै युट्युबरहरू तपाईँ हुनुहुन्छ भने युट्युबरहरूले पक्कै पनि बुझ्नु भएकै छ। अवश्य त्यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै के भन्न चाहँ भन्दा विशेष रूपमा तपाईँलाई पनि कुनै पनि अन्य पनि धेरै प्रकारका मैले यहाँ बोक्सी फुक्ने मन्त्रहरूदेखि लिएर पिनास फुक्ने मन्त्र, छातो फुक्ने मन्त्र या अनेक प्रकारका यस्ता कुनै पनि जहरिला यस्ता किसिमका तन्त्र मन्त्र, साबर मन्त्रहरूदेखि लिएर कुनै गुरुमुखी मन्त्र, कतिपय पुस्तकद्वारा साधनाद्वारा प्राप्त गरेका मन्त्रहरू मैले अनेक प्रकारका भिडियोहरू बनाइसकेको छु योभन्दा पूर्वमा पनि र आउने समयमा पनि धेरै बनाउनेवाला छु। यदि हजुरहरूमा रुचि, विश्वास, आस्था हुँदै गयो भने, आग्रह यस्तै गर्दै जानुभयो भने अवश्य पनि हजुरहरूको आग्रहले, हजुरहरूको एउटा सपोर्टले मलाई पनि एउटा हौसला बढ्नेछ। किनकि समयको अत्यन्तै व्यस्तता छ, समयको अभाव हुन्छ। यस्तो समयको अभावको बावजुद पनि अति प्रयास गरेर समय निकालेर म हजुरहरूलाई यो मिहिनेत गरिरहेको छु। यदि पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ, कोही कुरा तपाईँलाई चित्त बुझे जस्तो मन लागे जस्तो अथवा अन्य पनि तपाईँले धेरै यस्ता जिज्ञासाहरू केही छन् भने अवश्य पनि राख्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै आफन्तहरूमा अझै भिडियोलाई सेयर पनि गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।